यो कार्यक्रममा सहभागी भएका सहभागी मित्रहरू, आज राष्ट्रिय जनमोर्चाले यो कलङ्कीको चोकमा एउटा पार्टीको देशव्यापी कार्यक्रम अन्तर्गत एउटा संक्षिप्त सभा गर्न गइरहेको छ र यो सभामा सहभागी सबैलाई पार्टीको तर्फबाट म हार्दिक स्वागत पनि गर्न चाहन्छु। देश आज एउटा अन्यलताबाट गुज्रिरहेको छ। संसद विघटन गरिएको छ, चुनावको घोषणा गरिएको छ, तर चुनाव हुन्छ कि हुँदैन कुनै निश्चित छैन। संसद विघटन गर्ने र चुनाव पनि नहुने खतरा पनि देशको सामु एउटा गम्भीर बन्न पुगेको छ। यस्तो परिस्थितिमा राष्ट्रिय जनमोर्चाले पछिल्लो राजनीतिक परिस्थितिको बारेमा आम जनताको बीचमा आफ्ना धारणाहरू राख्नको लागि यस प्रकारका जनसभाका कार्यक्रमहरू आयोजना गरिरहेको छ। हामीलाई थाहा छ, गत भाद्र 23 र 24 गतेको आन्दोलनपछि देशको परिस्थिति बदलिएको छ, सरकार बदलिएको छ, परिस्थिति बदलिएको छ, तर हाम्रो देशको राष्ट्रियता बलियो भयो कि भएन, हाम्रो राष्ट्र बलियो भयो कि भएन, जनताहरू अधिकार सम्पन्न भए कि भएनन्, मुख्य प्रश्न यहाँनिर छ। यदि हामीले हेऱ्यौँ भने हाम्रो देश थप कमजोर बन्दै गइरहेको छ। जनताले लामो सङ्घर्ष गरेर रगतसँग साटेर प्राप्त गरेका गणतन्त्र, धर्मनिरपेक्षता जस्ता उपलब्धिहरू ती गुम्ने परिस्थिति सिर्जना हुँदै गइरहेको छ। यस्तो परिस्थितिमा अब यो भदौ 23 र 24 गतेको आन्दोलन यो के थियो, कसले गर्यो, यसको पृष्ठभूमि, यसको उद्देश्य के हो, यी कैयन कुराहरू अहिले पनि स्पष्ट हुन सकिरहेका छैनन्। हामीलाई थाहा छ, गणतन्त्र आइसकेपछि यो देशको शासन सत्ता सञ्चालन गर्ने काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताहरू सबै भ्रष्ट भए। राज्यका सबै निकायहरू सेटिङमा र एउटा भ्रष्ट ढङ्गले सञ्चालन गर्ने कार्यहरू भयो। त्यसका विरुद्धमा जनतामा आक्रोश हुनु स्वाभाविक थियो। भ्रष्टाचारको अन्त्य हुनु पर्दथ्यो र हुनु पर्दछ। कुशासनको अन्त्य भएर सुशासनको स्थापना मुलुकको प्रमुख आवश्यकता हो। तर भाद्र 23 र 24 गतेको आन्दोलन के साँच्चीकै कुशासनको विरुद्धमा थियो वा नेपालमा नयाँ जेलेन्स्की खडा गर्नको लागि विदेशीहरूले एउटा रचिएको एउटा नाटक थियो? यो पक्ष समयको अनुसार भविष्यमा खुल्दै जानेछ। तर आन्दोलन पछिका गतिविधि र त्यो आन्दोलनमा सामेल भएका जे जस्ता अवयवहरू देखिएका छन्, जे जस्ता पात्रहरू देखिएका छन्, त्यसलाई हेर्दाखेरि यो आन्दोलनमा अमेरिकी साम्राज्यवादले नेपालको राष्ट्रियतालाई कमजोर पार्न, नेपाली जनताका अधिकारहरू, नेपाल राष्ट्रको स्वतन्त्रतालाई खण्डित पार्ने उद्देश्यले कतै यस प्रकारको एउटा नाटक रचिएको त थिएन। अहिले मुलुकले प्रश्न गरिरहेको छ, जनताले जान्न खोजिरहेको छ, राष्ट्रले बुझ्न खोजिरहेको छ। हामीले भनिरहेका छौँ, हामी भ्रष्टाचारको विरुद्धमा जरुर छौँ। यो देशमा भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने पार्टी राष्ट्रिय जनमोर्चा हो, नेपाल कम्युनिस्ट पार्टी मसाल हो। भ्रष्टाचारका विरुद्ध जीवनभर सङ्घर्ष गर्ने नेताहरू चित्रबहादुर केसी, मोहन विक्रम सिंहहरू नै हुन्। यो हामीले भनिरहेका छैनौँ, मेचीदेखि महाकालीसम्मका नेपाली जनताहरूले भनिरहेका छन् र तथ्यले पुष्टि गरिरहेको छ। राष्ट्रिय जनमोर्चा 2051 सालदेखि लगातार संसदमा छ, तर राष्ट्रिय जनमोर्चाका कुनै पनि सांसदले अहिलेसम्म भ्रष्टाचार गरेको भएर कुनै विरोधीहरूले पनि औँला उठाउने स्थिति छैन। राष्ट्रिय जनमोर्चाले संसदबाट पनि, सडकबाट पनि र एउटा सरकारमा गएको बेलामा सरकारबाट पनि भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्यो, भ्रष्टाचारका विरुद्ध आवाज उठायो, भ्रष्टाचारका विरुद्ध जनताको आवाज बन्यो। यो तथ्य हो र इतिहास यसको लागि साक्षी छ। त्यस कारणले यो देशमा भ्रष्टाचारको अन्त्य गर्नको लागि कुनै विदेशी एजेन्टलाई सत्तामा पुर्याएर भ्रष्टाचारको अन्त्य हुन सक्दैन। यो देशमा भ्रष्टाचारको अन्त्य गर्नको लागि सहकारीको ठग गर्ने मान्छेहरू, सहकारी लुट्ने मान्छेहरूलाई सत्तामा पुर्याएर यो देशमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन। त्यस कारणले भ्रष्टाचारको अन्त्य गर्नको लागि भ्रष्टाचारका विरुद्धमा नीति भएको पार्टी, दर्शन सिद्धान्त भएको पार्टी आवश्यकता छ। त्यो पार्टी भनेको राष्ट्रिय जनमोर्चा हो, त्यो पार्टी भनेको नेकपा बसाल हो। त्यसैले भ्रष्टाचारका विरुद्ध भएर गरिएको भदौ 23-24 गतेको आन्दोलन, त्यसका पात्रहरूलाई हेऱ्यो भनेदेखि ती भ्रष्टाचारका विरुद्धका पात्र भन्दा पनि ती विदेशीका एजेन्ट जस्ता देखिएका छन्। बारबारा फाउन्डेसनले नेपालको राष्ट्रियता बलियो बनाउन सक्दैन। अमेरिकी एजेन्टहरू सत्तामा गएपछि के हुन्छ हामीले युक्रेनमा देखिरहेका छौँ। युक्रेनमा भ्रष्टाचारका विरुद्धमा एउटा भ्रष्टाचारका विरुद्धको नाममा जेलेन्स्की जस्ता पात्रलाई राष्ट्रपति बनाइयो। आज सारा संसारले भनिरहेको छ, संसारभरिको भ्रष्ट व्यक्तिमध्ये जेलेन्स्की एउटा हुन्। आज जेलेन्स्कीको नेतृत्वमा युक्रेनको हालत के भइरहेको छ, हामी यसबाट पाठ सिक्ने कि नसिक्ने? जरुर नेपाली जनताले नजिकबाट यी सबै परिस्थितिहरूलाई निहालिरहेको छ। त्यस कारणले भ्रष्टाचारको अन्त्यको नाममा विदेशी एजेन्टहरू र विदेशी शक्तिहरूबाट पालित पोषित शक्तिहरूले यो देशको भलो, यो देशको शासन सत्ता सञ्चालन गरेर राष्ट्र बलियो हुन सक्दैन, राष्ट्र सम्पन्न हुन सक्दैन, जनता अधिकार सम्पन्न हुन सक्दैन। त्यस कारणले राष्ट्र बलियो हुनको लागि, जनता अधिकार सम्पन्न हुनको लागि स्वच्छ छविको भ्रष्टाचारमा एउटा विरुद्ध लगातार सङ्घर्ष गरिरहेको राष्ट्रिय जनमोर्चा, चित्रबहादुर केसी जस्ता शक्तिहरूले यो राष्ट्रको नेतृत्व गरेपछि मात्रै देशमा भ्रष्टाचारको अन्त्य हुन सक्छ, देशमा सुशासनको बहाली हुन सक्छ। यथार्थ र तथ्य यही हो। आदरणीय जनसमुदायहरू, आज हाम्रो देश एउटा भू राजनीतिको शिकार पनि बन्दै गइरहेको छ। विश्व राजनीतिमा आज एउटा विश्व राजनीतिको शक्ति सन्तुलनमा धेरै परिवर्तन भइसकेको छ। त्यसको असर हाम्रा छिमेकी राष्ट्रहरू र स्वयं हाम्रो देशमा पनि परिरहेको छ। त्यो भू राजनीतिको शिकार कुनै पनि हालतमा हामी हुनु हुँदैन र कुनै पनि विदेशीहरूको स्वार्थ अनुसार काम गर्ने त्यस प्रकारको उपयोग हुने काम हाम्रो देशले गर्ने छैन, गर्न दिनु हुँदैन र त्यसको लागि हामी सबै सचेत हुनुपर्ने जरुरी छ। काङ्ग्रेस, एमाले, माओवादी यिनले भ्रष्टाचार गरेकै हुन्, हामी सबैलाई थाहा छ। यो देशमा केही सीमित मान्छेहरू आलो पालो गरेर सत्तामा जाने, देशको न्यायालय, देशको प्रशासनिक संयन्त्र लगायतका राष्ट्रका सबै एउटा पिल्लरहरू, सबै निकायहरूमा सेटिङमा मान्छे नियुक्त गर्ने र राष्ट्रलाई लुट्ने काम भएकै हो। तर राष्ट्रमा एउटा भ्रष्टाचारको अन्त्य गर्ने नाममा विदेशीहरूले जुन खालको चलखेल गर्छन् त्यसका बारेमा पनि हामी सचेत हुनुपर्ने जरुरी छ। त्यसकारण अहिलेको आवश्यकता भनेको या त तोकिएको मितिमा संसदको चुनाव हुनुपर्छ, होइन भने प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ। त्यसो हुन सकेन भने नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा छन्। आदरणीय जनसमुदायहरू, हामीले यो जेएनजी आन्दोलनको क्रममा देख्यौँ, यहाँ टिओबी को नाममा फेरि टिबेटवालाहरू टिबेटियन ओरिजिनल ब्लडका नाममा वा बारबारा फाउन्डेसन र उनीहरूका एजेन्टको रूपमा काम गर्ने तत्त्वहरू, त्यस प्रकारका व्यक्तिहरूले जुन भूमिका खेलेको देखियो, यो राष्ट्रको लागि गम्भीर विषय हो, राष्ट्रको लागि जटिल विषय हो। र हाम्रो देश एउटा लामो समयदेखि इतिहासमा कहिल्यै पनि पराधीन भएन। हामी इतिहासमा जहिलेसुकै स्वतन्त्र राष्ट्रको रूपमा रह्यौँ। हाम्रा छिमेकी देशहरूमा विदेशी शासन, विदेशी एउटा दासत्व कायम रह्यो, तर पृथ्वीभरि साम्राज्यवादीहरूले शासन गर्ने बेलामा पनि हाम्रो देश स्वतन्त्र थियो। हामी सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा रह्यौँ। हाम्रा पुर्खाले कायम गरेको त्यो विरासत हामीले कुनै पनि हालतमा गुमाउने छैनौँ। त्यसको लागि मैले सचेत हुन आम जनसमुदायलाई हार्दिक अपिल गर्न चाहन्छु। र पछिल्लो समयमा जुन प्रकारको एउटा परिस्थिति सिर्जना भएको छ, त्यो चुनाव यदि निर्धारित मितिमा चुनाव भयो भने राष्ट्रिय जनमोर्चा चुनावमा सहभागी हुनेछ। राष्ट्रियताको रक्षाको लडाईँ अहिले प्रमुख मुद्दा बन्न गएको छ। यद्यपि गणतन्त्रको समस्या हाम्रो देशमा अहिले पनि कायम छ, तर अहिले देशको राष्ट्रियता रहने कि नरहने, राज्य जोगिने कि नजोगिने, विदेशीहरूको एउटा क्रीडास्थल बन्ने कि नबन्ने, त्यो साथमा हाम्रो राष्ट्र उभिएको छ। यस्तो परिस्थितिमा साम्राज्यवादी एजेन्डाहरूका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्दै, साम्राज्यवादका हरेक चलखेलका विरुद्ध लड्दै सङ्घर्ष गर्दै हाम्रो देशलाई एउटा स्वतन्त्र रूपमा अगाडि बढाउने दिशामा हामी तमाम नेपाली जनताहरू एकजुट हुनुपर्ने, सङ्गठित हुनुपर्ने आवश्यकता अरू बढेर गएको छ। त्यसको लागि हाम्रो पहिलो सर सङ्घीयता खारेज हुनुपर्छ। भ्रष्टाचारको एउटा अखडा सङ्घीयता पनि बन्न पुगेको छ। जबसम्म देशबाट सङ्घीयता खारेज हुँदैन तबसम्म भ्रष्टाचारको अन्त्य पनि सम्भव छैन। त्यसो भएको हुनाले भ्रष्टाचारको अन्त्यको लागि पनि सङ्घीयता खारेजी आवश्यक बन्न गएको छ। राष्ट्रियतालाई सुदृढ गर्नको लागि, राष्ट्रलाई बलियो बनाउनको लागि पनि सङ्घीयता खारेज हुनुपर्ने आवश्यकता छ। त्यसो भएर विगतमा जस्तै राष्ट्रिय जनमोर्चा अहिले पनि सडकमा छ, जनताको बिचमा छ र राष्ट्र र जनताको पक्षमा एउटा चुनाव भयो भने चुनावको माध्यमबाट, चुनाव भएन भने पनि सङ्घर्षको माध्यमबाट हामीले हाम्रो अभियानलाई अगाडि बढाउनेछौँ। यही अनुरोध गर्दै यहाँहरू उपस्थित भएर जुन यो कार्यक्रममा सहभागी हुनुभयो सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।